येशूको नाउँमा अरबौँ खरबौँ धन्यवाद गर्छु। जगतकै मालिक, सृष्टिका कर्ता अनि सृष्टिका स्रोत परमेश्वर पिता परम आत्माहरूका पनि पवित्र आत्माका साथमा हामी आज यस बिहिबारको दिनमा उपस्थिति भएका छौँ। आजको यो दिन, समय, यो मौसम अनि यो बार उनै ईश्वरको पवित्र हातमा हामीले सुम्पेर आज हामी यस स्वर्गका पवित्र दरबारमा उपस्थिति भएका छौँ। त यसमा पनि परमेश्वर हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सम्पूर्ण ईश्वरमा कनेक्ट रहनुहोला। मन, तन, आत्मा, हृदय सम्पूर्ण उनै ईश्वरका हुन्। त्यस कारणले उनै ईश्वरलाई सुम्पिनुहोला। त जुन उद्देश्य, जुन इच्छा, जुन चाहतले आउनुभयो त्यसका लागि एकदमै तल्लीन रहनु भएर माग्नुहोला भन्न चाहन्छु। त धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। र आजको यस बिहिबारको महिमा सुरु हुने समय भइसकेको छ र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै उजागर र यसै उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम र उहाँको पाँचैजना परिवारमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी उत्साहितको लागि वचन लिनका निमित्त भनेर विभिन्न स्थान विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख सम्पूर्ण सर म्यामज्यूमा पनि म एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय लिडर सर म्यामज्यू, शाखाबाट पाल्नुहुने लिडर सर म्याम, वाद्यवादन टोली सर र क्यामेरामा रहनुहुने सर हजुर लगायतका आज जति पनि ईश्वरको वचनमा चाहत गर्नु भएर ईश्वरको महिमा नै इम्पोर्टेन्ट छ, अरू चिज भन्दा ईश्वरको राज्यबाट नै मेरो जीवन सिद्ध रहनेछ भन्ने मन आत्मा बोक्नु भएर आउनुहुने सम्पूर्ण ईश्वरको सन्तान हजुरहरूलाई पनि म एक मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आज ईश्वरको शपथका दिन, ईश्वरसँग सिक्ने दिन, अन्य भाषामा बातचित गरेर आफ्नो दुःखलाई बिसाउने दिन, यो दिन दिनुहुने ईश्वरको लागि एकचोटि अझै तालीले सम्मान गर्नुहोला। त धन्यवाद ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। सम्पूर्णले आत्मालाई ईश्वरमा कनेक्ट रहनु भएर ईश्वरमै रहनुहोला मन मस्तिष्क भन्दै आज हाम्रो पहिलो भजनको समय हुनेछ। पहिलो भजनका निमित्त पनि म यस ड्यासमा उपस्थिति हुनका लागि निम्त्याउन चाहन्छु दुर्गा विष्ट म्याम हजुर र सहायताका लागि शान्ति तामाङ म्याम हजुर।
धन्यवाद गर्छु पितालाई अरबौं खरबौं गुरु मसीह येशूको नाउँमा। भजन रहेको छ, भजनको बोल रहेको छ, लौ न ईश्वर पारीमा शरण, होइन र हजुर? परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सबैजना उत्साहित भएर नाच्नुहोला, रमाउनुहोला।
ईश्वर भनेर बोलायौँ, तब के गर्नुभयो ईश्वरले? हाम्रो उद्धार गर्नुभयो, हाम्रो सुधार गर्नुभयो अनि हामीलाई गवाही दिनुभयो, होइन त? र त आज हामी गवाहीको लागि यहाँनिर हेर्नुहोस् त, 4जनालाई बोलाएका थियौँ, 5जना आउनुभयो। किनभने म पनि गवाही बताउँछु भन्ने उत्साहितका साथ, किनभने म पनि ईश्वरको काम गर्छु, महिमा गर्छु, उहाँको प्रशंसा गर्छु भनेर, होइन? त्यस कारणले ईश्वरलाई धन्यवाद गर्छु। मसीमा सम्पूर्ण अब गवाहीमा एकदमै आत्मा दिनु भएर रहनु होला पिता। यो गवाही मेरो लागि, यो गवाही मेरो समस्याको लागि, समाधानको लागि खुड्किला हुनेछ पिता। सेम त्यस्तै समस्या मेरो लागि हटिसक्यो यो गवाही सुन्न साथ भन्ने मन बनाउनु होला। त्यसपछि हामीमा पनि सम्पूर्ण कुरामा सुधार आइसक्यो र भन्दै अबको समय गवाहीको त ईश्वरलाई धन्यवाद गर्छु। मसीमा।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सबैले जोरदार ताली दिनु होला ईश्वरको लागि, ईश्वरको लागि ताली हुँदैछ, ईश्वरको लागि ताली। सम्मान गर्न गइरहेको छु हाम्रा उद्धार शान्ति नेपाल केन्द्रको हाम्रो रविन्द्र सर, सन्तोषी म्याम, उहाँको होल परिवारमा शिर झुकाई नमन। ईश्वर पिताको भरिपूर्ण आशिष बरसिरहोस्। आजको महिमा गर्नुहुने 3 घन्टाको हाम्रो सन्तालिका म्यामलाई पनि शिर झुकाई नमन गर्छु। आजको क्यामेरा म्याममा रहनुहुने, म्युजिकमा रहनुहुने, आज जति पनि केन्द्रका सर म्याम, लिडर म्यामहरूलाई, लिडर सरहरूलाई, जति पनि सबैलाई एकै मुठोमा शिर झुकाई नमन गर्छु। ईश्वरको भरिपूर्ण आशिष बरसिरहोस्। परमात्मा पिता हाम्रो टाढाको बिउ लगाएर छोटो दूरी बनाएर रोप्नुहुने हाम्रा भक्तबहादुर सर, गीता म्याम, उहाँको होल परिवारमा पनि शिर झुकाई नमन। ईश्वर पिताको भरिपूर्ण आशिष बरसिरहोस्। आज ईश्वर चिन्न पाएको 2 वर्ष भयो, ईश्वरको सन्तान भएको पिता। म आज लग्रेको थिएँ, हिँड्न नसक्ने थिएँ। संसारमा हुँदाखेरि मलाई ईश्वर सधैँभरि संसारमा हुँदाखेरि 4 दिन हस्पिटल, 3 दिनको घरमा बास हुन्थ्यो भने आज 4 दिन ईश्वरको महिमा, 3 दिन घरमा बास गराउनु भएको छ परमात्माले। ईश्वर हजुरलाई कसरी बखान गर्नु पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। म सधैँभरि हस्पिटल जाँदा जाँदा थाकेर गरेको बेलामा मेरो जेठाजु चाहिँ उहाँ दाईले ईश्वर चिनाउनु भयो, अमिका म्यामले ईश्वरको राज्यमा घुँडा टेकाउनु भयो। म दुई हात पाखुरामा समाएर हाम्रो भक्तबहादुर सरको राज्यमा टेकाउनु भयो। हाम्रो रञ्जना बुहारी र हाम्रो अम्बिका बुवा जेठानी दिदीले दुई हात पाखुरामा समाएर घुँडाको झिल्ली छिनेको थियो, डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि हाम्रो अम्बिका म्यामले के भन्नुभयो भनेदेखि, मेरो जेठानी हुनुहुन्छ उहाँ, अनि उहाँले के भन्नुभयो, लक्ष्मी ईश्वरको राज्यमा गएर गरन चङ्गाइ गरेर हेर, उहाँको विश्वास गर, अनि भएन भने मात्रै ईश्वरको अनि तिमीले अपरेसन गरौला भन्नुभयो होइन। अनि त्यहाँबाट उहाँ मैले थाहा पाएर होइन, जानेर होइन, म अन्जानमा ईश्वरको राज्यमा टेकेको थिएँ होइन। अनि म त उहाँले ल्याएर गरन चङ्गाइ गराउनु भयो भक्तबहादुर सर हातको। अनि त्यो जुन दिन मैले ईश्वरको राज्यमा मेरो पाइलो पर्यो, त्यही दिनबाट ईश्वरको राज्यमा पाइलो परेर उहाँको गरन चङ्गाइ खाएपछि मैले हस्पिटलको बासमा मलाई पुग्न परेको छैन। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर ईश्वरको राज्यमा आएर हालत नआउनु होइन रहेछ होइन। आज 8 महिनामा लिडर उठाउनु भयो होइन। अनि आज 2 वर्षको सन्तान बनाउनु भयो, जेठको 2 गते ईश्वरको 2 वर्ष भयो। अनि 1.5 वर्ष भएपछि उहाँले ठुलो हालत अब संसारिकले चाहिँ मलाई हस्पिटलको बेडमा पुर्याउनु भयो, पाठेघर फाल्न पर्ने योग्य बनाउनु भयो। त्यो पनि ईश्वरको योजना। 12 वर्षदेखिको रगत ताली परेर बसेको थिएँ, मुटुको समस्याले गर्दाखेरि मैले पाठेघर फाल्न मिलेको थिएन। तर मैले ईश्वरलाई हक छुट्याएँ, ईश्वर यो अपरेसन भए पनि तपाईँको हातद्वारा हुनुपर्छ, म बाँचे पनि हजुरको महिमा गर्छु, मरे भने पनि हजुरको पासमा गएर महिमा गर्छु भनेर उहाँलाई सुम्पेको थिएँ। आज 12 वर्षदेखिको रगत ताली परेर पाठेघरमा ट्युमर, पाठेघरमा सिक्स पलाएर क्यान्सरको ट्याग लगाएको थियो भने आज ईश्वरको योजना पाठेघर पनि फालेर, आज पाठेघर फालेर पनि 1 महिनामा जुरुक्क पिताले उठाएर 3 महिना विदेश गएर फुक्ने योग्य बनाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्दछु ईश्वर परमेश्वर येशू मसीहको नाउँमा। म त हजुर कानमा सधैँभरि मेरो आमा यहीँ आउनु भएको छ, ईश्वरको राज्यमा आज गरन चङ्गाइ पाउनु भएको 2 हप्ता भयो होइन। अनि उहाँले आमाले भन्नुहुन्थ्यो, आमासित छोरी तँलाई जहाँ गएर सन्चो हुन्छ त्यहीँ जा भन्नुभयो।
ढोग र नमन गर्न चाहन्छु र उहाँको परिवारमा पनि सुख शान्ति आनन्द मिलोस्। पिता हजुरलाई धन्यवाद गर्छु र आजको 3 घन्टाको महिमा चलाउनु हुने म्याम हजुरलाई पनि एकदम ढोग र नमन गर्न चाहन्छु र शाखा शाखाबाट आउनुहुने लिडर सर हजुर र लिडर म्याम हजुर सबैमा एकै मुठोमा ढोग र नमन गर्न चाहन्छु। क्यामेराम्यान सर हजुर राज्यबारेमा रहनुहुने सर हजुर र क्यामेराका एकदम सम्पूर्ण लिडर म्याम हजुरलाई पनि एकै मुठोमा ढोग र नमन गर्न चाहन्छु। परमेश्वर पिता आज ईश्वरले उठाउनु भए पिता हजुरलाई एकदम धन्यवाद गर्छु। परमात्मा हजुरलाई कुन मुखले र कहाँबाट सुरु गरौँ, परमेश्वरले दिनुभएको गवाई, परमेश्वरले उठाउनु भएको यो शरीर पितालाई धन्यवाद गर्छु। पिता परमात्मा, मैले ईश्वर चिनेको थिएँ मेरो श्रीमानको कारणले, तर परमात्मा परमेश्वरले मलाई पनि उठाउनु भयो। मेरो शरीर पनि एकदम, मेरो खुट्टा दोब्रिँदैन थियो कि पहिला सुरुमा मेरो पसल थियो, श्रीमान एकदम बिमारी हुनुहुन्थ्यो, एकदम 6-7 वर्षसम्म डाइपर लाएर सुतेको अवस्था हुनुहुन्थ्यो। म पसल थियो, मेरो शरीरमा एकदम धेरै ठुलो समस्या थियो, मेरो घुँडा सुन्निएको थियो होइन, छाती दुख्थ्यो एकदम, त्यस्तै पाठेघरको समस्या थियो, पत्थरीको समस्या थियो। तर मैले कहिल्यै पनि मेरो समस्यालाई हेरिनँ। पिता परमात्मा परमेश्वरको सुसमाचार सुनाइन। मेरो भाइ बहिनी इन्दिरा ढकाल अहिले कान्छा हाइटमा ऊ लिडरले एकदम लिडरमा चुनिएर उसले धेरै ठुलो समाचार त सुनाइन्, तर मलाई परमेश्वरको समाचार भनेर जान मन लागेन, किनकि मैले त्यति बेला के सोचेँ भने क्रिस्चियन त होला नि, मैले हरेक कुरा गरेँ त मेरो श्रीमानको लागि आज 5-6 वर्ष भइसक्यो, म कुन मन्दिरमा धाइनँ, कुन हस्पिटल धाइनँ, कुनै ठाउँमा गएर त केही पनि भएको छैन भने मैले त्यहाँ गएर त के होला रे यो बोलेको भरमा भने मैले वास्ता गरिनँ। र पनि फेरि पनि उसले मलाई फेरि सुसमाचार सुनाइन्, दिदी एकचोटि गएर त हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्दैन भने नजानुहोस्, गएर हेर्नुहोस्, भान्जा पनि सुध्रिनुहुन्छ, भिनाजा पनि निको हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ दिदी, मलाई पनि भाइ त्यस्तै हातखुट्टा नचल्ने भएर, तपाईँको भाइ हातखुट्टा नचल्ने भएर म कपन हाइटमा जुटेँ त भाइ अहिले सध्य भयो, त्यस्तै भिनाजुलाई पनि हुन्छ भनेर उसले मलाई सुसमाचार फेरि पनि सुनाइन् र म के कस्तो रहेछ त भनेर कपन हाइटमा गएँ, मलाई सुसमाचार सुनाइन्। मेरो भाइ बहिनीलाई पनि एकदम हृदयदेखि
नमन गर्न चाहन्छु होइन। र म कपन हाइटमा गएँ। पहिलो दिनमा त मैले त्यति केही पनि बुझिनँ। मेरो मन, मेरो आत्मा कहाँ थियो भने मेरो श्रीमानसँग थियो कि, किनकि उहाँलाई ओल्टाउनु पल्टाउनु पर्थ्यो, घरमा कोही पनि मान्छे थिएनन्। यति बेला फर्कनु पर्थ्यो, के गर्दै हुनुहुन्थ्यो होला, यति बेला मैले यसरी फर्काइदिनु पर्थ्यो, यति बेला दिशा गर्नुभयो कि गुमा मुतमा डुबेर बस्नुभएको थियो कि भन्नेपट्टि मात्रै मन गयो।
अनि त्यति बेला फेरि बाहिर निस्किँदा चाहिँ अनि जब हाम्रो यो राज्यमा जब हाम्रो सबै यो सिद्धेपछि हामी बाहिर निस्क्यौँ होइन, महिमा सिद्धेर बाहिर निस्किँदा मेरो कस्तो गलेको थकेको जिउ थियो कि मलाई एकदम उठ्न गाह्रो लाग्ने, बोल्न गाह्रो लाग्ने हुन्छ। त म जब महिमा सकेर बाहिर निस्किँदा मेरो यो जिन्दगी, यो जीवन त एकदम फटचङ्गा हलुका बनाइदिनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। मैले केही नबुझेर पनि त्यस्तो बनाउनु भएछ। र फेरि म अर्को त्यति बेला म फेरि बुधबार पनि फेरि महिमामा जुटेर म्यामद्वारा एकदम शिक्षा वचन मन दिएर सुने त मेरो जस्तै बिग्रेको सन्तान थियो, मेरो जस्तै ढलेको श्रीमान हुनुहुँदो रहेछ, उहाँले गवाई भन्नुभयो। त मैले पनि त्यही मागेँ, पिता उहाँलाई दिनुहुन्छ भने मलाई पनि अवश्य पनि दिनुहुन्छ, आज म गरन चङ्गाइ गरेर जान्छु भनेर म्याम हजुरसँग एकदम गरन चङ्गाइ पाएँ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त अनि सबै कुरा सुधार हुँदै आयो। मसँग 1-1.5 वर्ष भएर नबोलेको छोराले पनि परमात्मा परमेश्वरसँग मागेको थिएँ, पिता मैले त केही मागेको छैन, मेरो छोरा त विदेशमा छ, मैले फोन गरेँ भनेदेखि किन फोन गरिरह भनेर झर्की फर्की गर्ने छोरो छ। पिता म त केही जान्दिनँ, हजुरलाई सुम्पिनु पर्ने रहेछ, हजुरलाई सुम्पेको छु, जसरी चलाउनुहुन्छ त पिता हजुरले चलाइदिनु होला भनेर भन्थे। र एक हप्ता नि नबितेकन मलाई छोराले फोन गरेर
मम्मी कस्तो छ, सन्चो बिसन्चो, बुवालाई के छ भन्ने एकेको पिताले भन्नुभयो। विश्वास गरी पिताले सुन्नुभयो। पितासँग घुँडा टेकेर रोएँ, मेरो श्रीमान पनि तपाईँको हातमा,
मेरो सन्तान पनि तपाईँको हातमा है पिता भनेको थिएँ। तब बाबुले हप्तामा दुईचोटि फोन गर्ने एकेको पिताले भन्नुभयो मम्मीलाई कति पैसा चाहिन्छ,
बुवालाई कुन हस्पिटल लाने होइन। पहिला त अब त्यसरी फोन नगर्ने मान्छे पैसा चाहिएर
फोन गरे होला, मैले यहाँ गाडी किनेछु, मैले यहाँको लाइसेन्स किनेछु, मम्मीलाई किन पैसा चाहियो, पैसा चाहिएर त फोन गरे होला नि भन्ने छोराले। पछि मैले जब पितासँग मागेँ, पिताको विश्वास गरेँ, त्यो छोराले त मलाई हप्तामा दुईचोटि बुवा जुन ठाउँमा हस्पिटल जानुहुन्छ त्यहीँ लानुहोस्, मम्मीलाई के चाहिन्छ सबै कुरा म यहाँबाट पुर्याउँछु, मम्मीले पनि अब पसल बेच्दै हुन्छ, दुःख गर्नु पर्दैन, बुवालाई हेरेर बुवालाई स्याहारेर बस्नुहोस् भन्ने एकेको परमेश्वर पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। र त्यसै गरी विश्वास बढाउँदै गएँ, बढाउँदै गएँ। एक वर्षपछि मेरो बहिनी ज्वाइँको एकदम टाउकोमा एकदम क्यान्सरको समस्या निकाल्यो शैतानले। त उनीहरू सांसारिक छन्, उसको आमा पनि हामी ईश्वरको सन्तान, अङ्कल आन्टी फुपू दिदी बहिनी सबैजना ईश्वरको सन्तान छौँ, ऊ चाहिँ ईश्वरको सन्तान बनेको छैन, उसकै श्रीमानलाई त्यही समस्या आयो। त यहाँ चर्च हुँदाखेरि बिर्तामोड पठायो, बिर्तामोडबाट इन्डिया जानुपर्छ भने शैतान भएर बोलेको त हामी सबैजना मिलेर प्रार्थना गरौँ पिता, जाँदाखेरि यहाँ कति 2 वर्ष 3 वर्ष जचाएको त्यो टाउको अब यहाँ हुँदै हुँदैन, तपाईँ बिर्तामोड जानुहोस् भन्नुभयो। बिर्तामोड जाँदाखेरि अब पनि के हुन्छ हामीलाई थाहा छैन, इन्डिया पठाउँछ भन्नु शैतान बोलेको थियो भने हाम्रो प्रार्थना सुन्नुभयो, पुकार सुन्नुभयो त ईश्वरले बिर्तामोड जाँदा तपाईँलाई कुन डाक्टरले भनेको क्यान्सर छ भनेर तपाईँलाई भक्कै छैन भन्ने योग्यको पिताले भन्नुभयो। पितालाई हजुरलाई धन्यवाद गर्छु। त्यसै गरी यो रात्रिमा एक दिन म ल्याउँछु त मेरो त्यही ज्वाइँको छोरी बिहा गरेर 7 वर्ष भइसकेको थियो, बहिनीको सन्तान थिएन त हामीले सधैँ माग्यौँ, सबैजनाले सन्तान भयो भन्नुहुन्थ्यो। ऊ सांसारिक भयो भने के भयो त पिता, हामी त हजुरको सन्तान हो, हजुरसँग माग्दा पाइँदो रहेछ भने उसको कोख पनि तपाईँले भरिदिनुपर्छ र हामीलाई सन्तान देखाउनुपर्छ भनेर मागेको थिएँ त आज 15 महिनाको भदैनीको छोरी हिँड्न सक्ने योग्यको नि पिताले दिनुभएछ, परमेश्वरले सबै दिनुभएछ। मेरो बहिनीको छोरीको क्यान्सरको ट्याग लागेको थियो, यहाँबाट इन्डिया जा भनेको थियो, भरतपुरबाट नसक्ने, इन्डियाबाट नि के अरे इन्डिया पनि नसक्ने, कहीँ पनि नसक्ने भनेको थियो। तर इन्डियामा ठुलो डाक्टर छ, त्यहाँ हामी सम्पर्क गरेको थियौँ, त्यहाँ जा भनेको थियो। म्यामलाई ल्याएँ, आधा सामान उठाएर म्यामलाई दिएँ, उहाँलाई सुनाइदिनु, उहाँलाई क्यान्सर छँदै छैन भनेर म्यामले भन्नुभएको थियो। मैले उहाँलाई सुनाइदिएँ, भोलिपल्ट दिनबाट त क्यान्सर छैन भन्ने योग्यको परमेश्वरले दिनुभयो। विश्वास ठुलो हजुर, विश्वास ठुलो, माग्नुपर्छ होइन, मागे पाइन्छ, खोजे भेट्छ भन्नुभएको छ ईश्वरले। त्यसै गरी हाम्रो घर परिवारमा त सुख शान्ति आनन्द ईश्वरले दिनुभएछ। अस्तिको गवाईमा आजभन्दा 15 दिन बिहिबार आइन के, किनभने 3-4 चोटि सांसारिकहरू उनीहरूको एउटा कागज बिग्रेर कहिले सिन्धुपाल्चोक मेलम्ची, कहिले सिन्धुपाल्चोक चौतारा धाको धाइ गर्नुभएछ, धाको धाइ गर्नुभएछ, कहिले के मिलेन भन्नुहुन्छ बारा जिल्ला जानुहुन्छ, कहिले के मिलेन भन्नुहुन्छ सिन्धुपाल्चोक जानुहुन्छ। हे पिता, हे परमात्मा परमेश्वर, यो सांसारिकको काम होइन पिता, तपाईँको काम हो। म त तपाईँको छोरी हो नि। आज म तपाईँको छोरीलाई अघि, तपाईँलाई अघि लाएर तपाईँको छोरीलाई पछि लाएर म जान्छु पिता। तपाईँले सबै कार्य हजुरद्वारा हुनुपर्छ है परमात्मा भनेको। गाउँघर त त्यही त हो नि, बुढापाका खोज्नलाई अब को छ र गाउँमा है, ठिटा छैनन्, बुढापाकाको नाइले 7वटा मुचुल्ला उठाउन चाहिन्छ भनेर भनेको थियो त ईश्वरले एकदम सबैजना जुटाएर पितालाई सुम्पेको थियो। पिता यो काम त हाम्रो होइन, मेरो होइन, यो सांसारिकले त सकेनन् धाएर पिता, आज म हजुरलाई अघि लाएर आएको छु, मलाई लाजमा नपारिदिनु होला, देख्छु मेरो पिताले कस्तो काम गरेर देखाउनुहुन्छ भन्ने एक बनाइदिनु होला है परमात्मा भनेर माग्दै गए त परमेश्वरले जस्तो भनेको त्यस्तै कार्य गरेर देखाइदिनु भयो। सबै काम सबै सफल छ, कुनै कुरा पनि बिग्रेको छैन। कसले भनेको बिग्रेको छ भनेर अधिकृत बोल्नुभयो। यो कुरा बिग्रेको छैन, यो कुरा फेरि पनि बिग्रेको छ भन्ने एक त्यहाँ 12मा भन्यो भने तपाईँहरू 11-12मा फोन गर्नु र हाम्रो सम्पर्कमा आउनु, कुनै केही कुरा बिग्रेको छैन भन्यो। म एक हप्तामा 4 दिन मेलम्ची बसेँ, 3 दिन सिन्धुपाल्चोक चौतारा बसेँ, बस्न त बसेँ, सरकारी काम हो, तर पितासँग मागेर बसेँ। वकिल बाठामा जाँदा पनि अन्य भाषै गरेर बसेँ, उहाँले मेरो मुख हेरिरहनु भएछ, मैले मुख चलाइरहेको छु होइन। उता चौकीमा पुलिस चौकीमा जाँदा पनि अन्य भाषा गरेर बसेको छु, उहाँहरूले मलाई हेर्दै कागज गर्दै गर्नुहुन्छ। कुनै पनि समस्या छैन, यो उहाँलाई दुःख दिएको हो शैतानले। अब हामीले त शैतानले दुःख दिएको रहेछ भन्छौँ, उहाँलाई दुःख दिएको हो क्या, यहाँ केही पनि समस्या छैन, यसरी धाउनै परिँदैन। यत्रो 5-6 चोटि बाह्रदेखि मेरो बहिनीको घर बारा जिल्ला हो, अनि हाम्रो पुर्खौली घर मेरो माइती उहाँ सिन्धुपाल्चोक मेलम्ची हो, उहाँबाट बसै सरकार ल्याउनु भएको छैन बुवा आमाले धेरै वर्ष अगाडि। अब हामी 3-4 पुर्खा भयो काठमाडौँ छौँ, हामीले जे कार्य पऱ्यो भने वहीँ जानुपर्ने, वडामा जानुपर्ने, चौकीमा जानुपर्ने, उनीहरू गएर भएन। म गएँ मागेँ त परमेश्वरले आज सबै कुरा कुनै पनि खोट नराखिकन दिनुभयो ईश्वर, हजुरलाई धन्यवाद गर्छु, मेरो लागि ठुलो गवाह। त हिजोको दिन के भयो भने परमात्मा परमेश्वर, म सुतेर उठ्दाखेरि मलाई एकदम धेरै रिङ्गटा लाग्यो। म 7 वर्ष भयो ईश्वरको सन्तान बनेको, 7 भएर 8 लाग्छ अब असोजमा। मलाई धेरै टाउको दुख्थ्यो, आँखा दुख्थ्यो, धेरै गाह्रो हुन्थ्यो। जब ईश्वरको गरम चङ्गाइ पाइथेँ त परमेश्वरले मलाई त्यो हटाइदिनु भएको थियो। मेरो खुट्टा सुटेको त्यो खुट्टा दोहोर्नु भएको थिएन, त्यो पनि हटाइदिनु भएको थियो। त मलाई टाउको कहिले दुखेको भन्ने थाहा नै थिएन। मलाई हिजो अचानक भन भन्ने रिङ्गटा लाग्ने, टाउको दुख्ने, आँखा गेडा दुख्ने गर्ने। हे पिता परमात्मा परमेश्वर, मेरो सबै कार्य त हजुरले गर्नुभएछ। यो शैतानले तँलाई यो कार्यबाट तँलाई उठा परमेश्वरले उठाउनु भयो, अब तँलाई योबाट ढाल्छु भनेर फेरि शैतानले मलाई खेल खेलेर ढाल्न खोज्यो। मलाई रिङ्गटा लाग्यो, वाक्क लाग्ने, एकदम गाह्रो हुने बनायो। पिता परमात्मा परमेश्वर, म त डराउँदिनँ, म ईश्वरको सन्तान हो भनेर ईश्वरलाई सुम्पिदिएर बाहिर यसो चोकतिर निस्केको थिएँ। पछि त मलाई फट्टा बोलेको जस्तो केही पनि होइन, परमेश्वरले बनाइदिनु भयो। पिताले मागे भने पाइन्छ, खोजे भने भेट्छ, ढकढक्याउ मेरो दैलो उघारिन्छ भन्नुभएको छ परमात्माले। आज पिताले परमात्मा परमेश्वरले हामीलाई हाम्रो घर परिवारमा हाम्रो शरीरमा भूतवाला दोस्रोवाला शैतानले हामीलाई अलिकति हल्लो आउँछ। किन हल्लो नआएको भने हिजो हामीले दिएको थियो, खाएको थियो, अहिले हामी त्यसलाई दिँदैनौँ, हामी आफै खान्छौँ, त्यसलाई सम्झिँदैनौँ, हामी ईश्वरलाई चङ्गाइ गरेर खान्छौँ। पिता हजुरलाई धन्यवाद गर्छु। परमात्मा जेसुकै कुरा खाए नि पिता मैले त यो हजुरद्वारा खाएको छु है परमात्मा परमेश्वर। हजुरले भन्नुभएको छ तिमीले माटो खाए त म अन्न बनाउँछु।
सबैजनाको सामु बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
ईश्वरलाई धन्यवाद, पिता परमेश्वरलाई धेरै धन्यवाद छ। मेरो तर्फबाट धेरै धन्यवाद छ। रवि सरलाई, सन्तोषी म्यामलाई धेरै धन्यवाद छ मेरो तर्फबाट। नमस्ते छ। परिवारलाई नै नमस्ते छ, होम परिवारलाई नै। अनि मलाई ल्याउने हाम्रो सम्झिने साहेब नै हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ। नमस्ते टक्राउँछु। अनि नयाँ बजारमा बिउ चलाउने अधीर सर, शान्ता म्याम, अधीर सरलाई उहाँलाई धेरै धन्यवाद छ। मेरो तर्फबाट धेरै धन्यवाद छ, नमस्ते छ। भन्नाले मेरो क्यान्सर हो, थाइरोइड हो, प्रेसर हो, ग्यास्ट्रिक हो। मेरो घाँटीमा पाइप हालेर आएको थिएँ मैले। मेरो कपाल थिएन, मेरो बोली थिएन, मेरो सबै ईश्वर परमात्माले दिनुभएको बोली हो। मेरो जीवन ईश्वरले नयाँ जीवन दिनुभएको। चङ्गाइ गर्नुभयो सन्तोषी म्यामलाई। उहाँ जुन अवस्थामा भयो नि नमस्ते छ, हजुरलाई धेरै नमस्ते छ। भन्नाले मेरो नाति छ एउटा, मेरो नाति कस्तो चलाक छ, मसँगै प्रार्थनामा बस्छ मेरो नाति, पढ्न पनि चेनन छ। अनि भन्नाले मेरो घर परिवार पनि बिग्रेको थियो सर, अहिले कस्तो राम्रो भएको छ। मलाई के खाऊ के लाउँ छैन, हजुरले पुऱ्याइसक्नु भएको छ, ईश्वरले पुऱ्याइसक्नु भएको छ। अनि मेरो ज्वाइँको दबाई छ, मेरो ज्वाइँलाई 2 लाख रुपियाँ गरेर पठाएको एक महिना जति भयो। आज म हिँड्ने बेलामा ईश्वरको योजना होला, फोन गर्नुभयो। अनि फोन गरेर पैसा हजुर कहिले हालिदिनुहुन्छ, यो ऋण त तिरिसक्नु पऱ्यो भने। अनि हजुर अब आएपछि म हालिदिन्छु, हजुरले चिन्ता गर्नु पर्दैन भनेर एकै बनाउनु भयो। ईश्वर परमात्माले एकै बनाउनु भयो। अब मेरो भन्नाले मेरो नानीको बाबाको फोक्सो सुकेको थियो अरे, त्यो फोक्सो पनि नयाँ हालिदिनु भयो, ईश्वर परमात्माले हालिदिनु भयो। ईश्वरलाई धन्यवाद। अनि भन्नाले मेरो कान्छाको टिबी रोग भनेर देखाउनु भयो यी डक्टरले, टिबी रोग त होइन, यो निको भइसक्यो भनेर भने। ईश्वरसँग मागे, ठिक भइसक्यो। ईश्वर परमात्मा, ईश्वरलाई धन्यवाद। ठिक भइसक्यो, ईश्वरले ठिक पारिसक्नुभयो। अनि त्यहाँबाट भन्नाले हजुरहरूको दबाईले मलाई दबाई भइसक्यो, यो वचनबाट हुँदो रहेछ, मलाई पनि थाहा थिएन यो वचनबाट हुँदो रहेछ, वचनले उठाउनु हुँदो रहेछ। हजुरको दबाईले दबाई भइसक्यो, तपाईँहरूको दबाईले मलाई दबाई भइसक्यो। हजुरको।
ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यो महिमा 3 घन्टासम्म चलाउने म्याम हजुरलाई म एक मुष्टमा नमस्कार गर्छु। त्यसै गरी उदार शान्ति सेन्टर नेपाल हाम्रो अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको परिवारलाई म शिर झुकाएर नमस्कार गर्छु। त्यसै गरी लामो धुरीलाई छोटो धुरी बनाएर हाम्रो 11 किलो शाखामा उदार शान्ति लगेर सबैको उद्धार गर्छु भनेर हाम्रो राजकुमार सर, कल्याणी म्याम हजुरको परिवारलाई म शिर झुकाई नम्र नमस्कार गर्छु। त्यसै गरी मलाई सुसमाचार सुनाउने मेरो सङ्गीता दिदीलाई, बिन्जेल शाखामा महिमा गरेर बस्नुहुन्छ सङ्गीता दिदीलाई शिर झुकाई नम्र नमस्कार गर्छु। त्यसै गरी मलाई ग्रहण गरेर मेरो सारा रोग निको बनाउनु हुने मेरो कल्याणी म्याम हजुरलाई फेरि पनि म शिर झुकाई नम्र नमस्कार गर्छु। त्यसै गरी मलाई लिडर सरजीमा, म्यामजीमा सबैमा म एकै मुष्टमा नमस्कार गर्छु। पिता धन्यवाद। परमेश्वरको पवित्र सन्तानहरूमा पनि नम्र नमस्कार गर्छु पिता। आज मेरो गवाई चाहिँ मेरो छोरो माघमा 5 गते बित्नु भयो है। अनि म आएर त्यहाँ बस्थेँ, अनि कति गवाईहरू सुन्थेँ, कस्तो मन हल्का हुन्थ्यो। त्यहाँबाट मैले भन्न पनि सकेको थिएन, नातिनी हो यहाँ चाहिँ सानो 5 वर्षको। अनि त्यहाँबाट म कति रहेँ, मलाई जस्तो पीडा सबैलाई पनि पर होला भन्थेँ, एकदम म मनमा छटपटिन्थेँ, पिर गर्थेँ। अनि त्यसै गरी मलाई अनि धेरै यो प्रेसर हाई हुने भयो। अनि म टेन्सन नमान्नु भन्दा पनि पिता मलाई यो पिरबाट अलिकति पर राखिदिनुहोस् भनेर माग्थेँ। म्यामहरूको वचनहरू पनि सुन्थेँ। अनि म त्यहाँ बस्थेँ, रुन्थेँ, कति रुन्थेँ म। अनि त्यत्तिकै अनि म आफै परमेश्वरलाई सुम्पेर बस्थेँ। अनि म भन्न सक्दैन थिएँ। अनि त्यहाँबाट 24 वर्षको छोरो मेरो फोक्सो क्यान्सर समस्या थियो, टिबी लागेको थियो, बित्नु भयो, सुसाइड गर्नुभयो है। उपचार गरिराख्दै यहाँ गएर नि परमेश्वरमा एकचोटि गरेर गएको हो। त्यहाँबाट अनि पछाडि अनि मलाई चाहिँ अनि त्यत्तिकै समस्याहरू आए। त्यस पछाडि छोरो मरेको 2 महिना 10 दिनमा सासू बित्नु भयो। पिता धन्यवाद, मलाई सहन सक्ने शक्ति दिनुहोस् है ईश्वर, म तपाईँको छोरी भनिरहेको थिएँ। त्यहाँबाट त्यस पछाडि अनि अस्ति आज मलाई 1 हप्ता भयो मलाई प्रेसरले हानेको है। म एक्कासी काममा बुढैमा गएको थिएँ, काम पनि सकेको थिएँ है। अनि अब खाना खाएर म कोठामा जान्छु, मोबाइल पनि बिग्रिन लागेको छ, ईश्वर म यो मोबाइल नै बनाउँछु, भजनहरू सुन्न पाएन भन्ने गरेको थिएँ। अनि मलाई एक्कासी मलाई प्रेसरले के भयो के भयो, कपडाहरू माथि लगेर सुकाएँ। अनि सुकाएर पछि दोस्रो तालीमा चाहिँ अनि पछाडि यो हातहरू चलेन कि यो बाटोहरू समातेन। अनि ईश्वर धन्यवाद, आज तपाईँ हुनुहुन्छ पिता, मसँग कोही पनि छैन ईश्वर भनेर मैले त्यसो भनेँ। अनि पिता परमेश्वरलाई सम्झेँ। अनि त्यस पछाडि त मलाई त के के लाग्यो, के के लाग्यो, ईश्वर आज यो मलाई के भइरहेको छ तपाईँलाई थाहा होला पिता भनेर मैले त्यसो भनिरहेको थिएँ। त्यसो भन्दा भन्दै म त ठ्याक्कै, तर परमेश्वरको सन्तान नभए भए म आज मेरो मृत्यु भएको 7 दिन हुन्थ्यो होला है। तर परमेश्वरको सन्तानले मलाई लड्नै दिनु भएन कि तिम्रो हातमा म सम्हाल्छु भन्ने परमेश्वर हुनुहुन्छ भनेर त्यो गर्दै गर्नुहुन्थ्यो है। तर एउटा हातले गोली पनि रोक्यो, गोली पनि आएन, आँखा पनि मैले देखिनँ। तर त्यो कस्तो गरी परमेश्वरले जोगाउनु भएको होला, त्यो एउटा खुट्टो भित्र एउटा खुट्टो बाहिर त्यो काम गर्ने घरमा त्यसरी छिरेँ कि, तर मलाई लड्न दिनु भएन। ईश्वर धन्यवाद, म आज यति खुसी छु कि है। अनि त्यहाँबाट यो मुनिको त पटक्कै यहाँ पुग्यो कि, पटक्कै यहाँ पुग्यो, ठ्याक्कै मलाई सास गएको मलाई थाहा छ। ईश्वर धन्यवाद भने। अनि पिता म आजको दिनसम्म तपाईँले मलाई यो धरतीमा टेकाउनु हुँदो रहेछ है ईश्वर भने। अनि ठ्याक्कै हर्रङ सास गयो है, मलाई गयो सास गयो, यो मुख ठ्याक्कै यहाँ बन्द भयो, यहाँ पुग्यो, यो मुख यतापट्टि पुग्यो। ईश्वरलाई धन्यवाद। त्यस पछाडि मैले जिब्रो टोकेँ है, अनि जिब्रो टोकेँ, यत्रो जिब्रो भयो, यहाँ घाउै छ है। ईश्वरले यो नि निको बनाइसक्नु भयो, मलाई रिङ्गाटो लाग्न पनि परमेश्वरले सबै हटाइसक्नु भयो। त्यहाँबाट पछाडि मैले के गरेँ, त्यो सङ्गीता म्यामलाई यस्तो गरी मोबाइल सारीछु, बोली आएन। अनि मलाई यत्रो बडामा फोन लगाइदिनु भनेर त्यो मोबाइल चाहिँ उहाँलाई दिन्छु कि कानमा लागेर। अनि दिदीलाई एकचोटि फोन गरेको उठाए लागेन। अनि पछि के गरी के गरी अब बोली आउँदैन है। त्यस्तो गरेर परमेश्वरले अनि दिदी मेरो बहिनीलाई के भयो भनेर दिदीको छोराहरू पनि बोडीमै हुनुहुन्थ्यो। अनि दिदीले फोन गरे छोरालाई, अनि त्यो घरको भाइ बहिनीले बोले यहाँ के भयो के भयो भने मुखबाट ब्लड गयो। अनि त्यस पछाडि म छोरा आयो, छोराले चङ्ग्याउँदा चङ्ग्याउँदै सानमा ईश्वर सम्झिनु ईश्वर सम्झिनु केही भएको छैन भने मलाई यहाँ टाउकोमा ऊ गरे, दिदीले पनि उताबाट चङ्ग्याइदिनु भयो। पछि कोरियन हस्पिटलमा संसारी मैले म्यामको पासमा जान्छु, म म्यामको पासमा जान्छु भनेर पछि बोली आयो। दिदीले चङ्ग्याउँदा चङ्ग्याउँदै मलाई बोली पनि अलिअलि फुपाइदिनु भयो। अनि भन्ने शब्द आयो, ईश्वरले मलाई जोगाउनु भयो पिता। आज म ठ्याक्कै आज बिहिबार ठ्याक्कै एक हप्ता भयो, 5 दिनको दिनमा कोरियन हस्पिटलबाट एम्बुलेन्समा हालेर उसमा पाटन लग्यो, आइसियुमा राखेँ। त्यस पछाडि मैले म्यामलाई भनेँ, म्याम मलाई यस्तो भएको छ भने ढुक्क गर्नु भन्नुभयो। मैले जति बेर पनि मैले परमेश्वर सम्झेँ। एमआरआई गर्नुभयो दुईचोटि, रगतमा यहाँ टाउकोमा रगत जम्या छ भनेर सिटी स्क्यान गर्दा मुटुको एक्सरे गर्दा मुटु अलिकति सुन्या छ भन्नुभयो उहाँले। मुटुको एक्सरे गर्दा चाहिँ तपाईँको कसो नसा फुटेन, तपाईँ त के भाग्यले बाँच्नु भएको भन्नुभयो। यो नि ईश्वरकै योजना होला। आज मलाई यस्तो नयाँ जीवन दिनुभयो कि आज म यहाँ बिहान यहाँ आउँदासम्म म यहाँ सुतेर बस्नेलाई बसेको थिएँ। आज परमेश्वरले यति गवाई भन्ने शक्ति दिनुभयो है। ईश्वरलाई धन्यवाद। आज यो गवाई नै, यो मानिस समाउनु नै गवाई भएछ। परमेश्वरको सन्तान नभए म त्यो दिन मरेको मान्छे, म आज मृत्यु भएको मान्छे। दिदीले नि मलाई चङ्गाइदिनु भयो। दिदी आउनु भएको छ 5 दिनदेखि त आइसुमा नि धेरै दिन राख्नु परेन, 3 दिन, 3 दिन एक दिन र एक दान एक ऊ बस्दा मलाई झारिदिनु भयो वार्डमा। त्यहाँबाट पछि पिता धन्यवाद, मलाई यो वार्डमा पनि बस्नु नपरोस्, मैले हजुरको वचन खाएको छु पिता। अपरेसन गरे त तपाईँ बाँच्नुहुन्छ, रगतमा ड्यामेज भएको भनेको थियो यहाँ टाउकोमा पिता। पछिल्लोचोटि एमआरआई गर्दा पनि पिता मलाई नर्मल रिपोर्ट आओस् भने म्याम कल्याण म्यामले पनि चङ्गाइदिनु भयो। नर्मल रिपोर्ट आओस् है भने तपाईँलाई आज यो रोगै छैन भन्नु यज्ञको परमेश्वरले आज त्यति चमत्कार देखाउनु भयो कि पिता। मबाट धेरै छटपटेर त्यो उसमा हस्पिटलमा यो भाँचेर बस्नु भएको छ पिता, उहाँलाई नि सुधार उद्धार गरिसक्नुभयो। मेरो बाबा त बाँच्नुहुन्न भने आन्टी मेरो बाबा मर्नुभयो भनेर त्यस्तो रुनुभयो पिता। तपाईँलाई धन्यवाद, तपाईँको बाबालाई केही हुँदैन भने मैले आन्टी तपाईँ जस्तै बोल्ने यज्ञको कहिले बनाउनुहुन्छ मेरो बाबालाई भनेर पुरै त्यो ऊ भएको छ कि त्यो तेजाब हालेर पुरै यो भएको छ, लडेको भन्नुभएको छ है। दुईजना, एकजना श्रीमती चाहिँ विदेश गएर जेठी कान्छी श्रीमती र उहाँ बस्नुहुन्थ्यो अरे, लडेको भन्नुभएको थियो है। परमेश्वर उहाँले देख्नु भएको छ त्यो के हालेको होला, यो सबै चोक्टा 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 निक्लेको छ पिता। यो घाँटी यहाँ ऊ भाँचेको छ, उहाँ बस्ने यतापट्टि पिता। मैले त उहाँलाई चाहिँ माने पिता, मलाई निको त हजुरले बनाउनु भयो, उहाँलाई निको गराइदिनुहोस् न ईश्वर, उहाँलाई नि जुरुक्क उठाइदिनुहोस् भनेको छ। यो पाइप यहाँबाट दुध खुवाएको छ, पानी तिर्खा लायो, पानी तिर्खा लायो भन्नुहुन्छ, यहाँबाट खुवाउनु भएको छ। यो टाउको लगाएर यहाँ स्टिलको उसमा बाँधेको राखेको छ, यहाँबाट खाएको छ। मलाई यता पल्टाइदिनु भनेको छ, यता पल्टाइदिनु पिता, मलाई त ठिक भइसक्यो, उहाँलाई पनि ठिक पारिसक्नु भयो भनेर मैले त उहाँलाई सबैलाई मागेँ पिता। आज मलाई नयाँ जीवन दिनुभयो। आज म मृत्युकै मुखमा पुगेको मान्छे आज परमेश्वरले मलाई जुरुक्क उठाउनु भयो पिता। मलाई शक्ति र सामर्थ्य नै ईश्वरले दिनुभयो। मलाई रिङ्गाटो पनि लागेकै छैन आजबाट। मलाई सब रोग पिर कष्ट सबै मसिन हटाइसक्नुभयो पिता, धन्यवाद। म हिजो महिमामा उसमा हर्षचोक म्याम भाटमा नि गएँ, उहाँले नि मलाई तपाईँ आउनुभयो भनेर खुसी मान्नुभयो। आज म म्यामको पासमा जान्छु भनेर रविन्द्र सर सन्तोषी म्यामको मलाई झलझली त्यो आइसियुमा हाल्दा पनि मलाई कति धेरै याद आयो। म त ईश्वर, म त तपाईँको वचन खाएको छु पिता, आज मलाई तपाईँले बचाउनु भयो है पिता, मरे पनि तपाईँकै साथमा, बाँचे पनि तपाईँकै साथमा भनेर मैले त्यस्तो गरी प्रार्थना गरेर नडराउनुहोस् तपाईँ आत्मा नडराउनुहोस् भने मैले परमेश्वरलाई मागेर आज मैले नयाँ जीवन पाएर म यतिको उभिएर सकेँ। शक्ति र सामर्थ्य मलाई ईश्वरले दिनुभयो पिता, धन्यवाद। आज मेरो गवाईले हजुरहरूलाई दबाई भइसकेर हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हस्त नमस्कार।
हजुरलाई फेरि पनि मसीह येशूको नाउँमा र आफ्नो गवाईहरू बताएर जानुभयो। तिनैजना चारैजना म्याम हजुरहरूलाई पनि अझै ईश्वरका आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। साँच्चमा ईश्वर कति महान अनि असल हुनुहुन्छ। साँच्चमा ईश्वरले भन्नुभयो कि मेरो सन्तान तिमी नडराऊ, जब तिमीलाई आपद पर्छ एकचोटि ईश्वर भनेर पुकार, तिम्रो पुकार मैले सुन्नेछु र जतिसुकै ठुलो आपद आए पनि म तिमीलाई आपदबाट जोगाएर उच्च बनाउनेछु भन्ने वचन पुरा भएन त? पुरा भयो। किनभने मृत्युमा पुगिसक्दा पनि विश्वास गरिसकेपछि मृत्युलाई पनि जितेर आज जीवनमा परिवर्तन कसले गर्नुभयो? हाम्रो परमेश्वरले। त्यस कारणले एकदमै वचनमा विश्वास गर्नुहोस्, गवाईमा विश्वास गर्नुहोस्, वचनको माग गर्नुहोस्, ईश्वरसँग गवाईको माग गर्नुहोस्। जब माग गर्नुभयो तब पाइसक्नुभयो। त भन्दै धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। र अब गवाईको पालो, एउटा गवाई बाँकी नै छ र यसपछि फेरि पनि केन्द्रीय लिडरबाट गवाई वचन रहनेछ। त्यसका लागि सोनिया मोक्तान म्याम हजुरलाई पनि म तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त भन्दै धन्यवाद। ईश्वर मसीह।
ईश्वरलाई धन्यवाद गर्छु। तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हाम्रो उद्धार शान्ति केन्द्र नेपालको अग्रज अगुवा हुनुहुन्छ रविन्द्र सर हजुर, सन्तोषी म्यामको होल फ्यामिलीलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ ताराको तुनीबाट माता तीर्थ शाखामा सत्यताको दियो जगाइरहनुहुने कृष्ण सर हजुर, सरस्वती म्यामको होल फ्यामिलीलाई यहीँबाट नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने सर म्याम हजुर, बाध्य बादलमा बस्नुहुने लिडर सर म्याम हजुर, आजको 3 घन्टाको सञ्चालिका म्याम हजुरहरूलाई पनि म एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी म्युजिकमा साथ दिनुहुने, क्यामेरामा रहनुहुने सर हजुरहरूलाई पनि म एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो भवनमा मात्र पाइला टेके मात्र पनि म उद्धार र सुधार हुन्छ भनेर आउनुहुने परमेश्वरको पवित्र सन्तानहरूलाई म रमा मगरको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ईश्वर चिने मेरो छोरीको कारणले हिजोको दिनमा म पनि त्यस्तै दुःख कष्ट दलदलमा थियो, किनकि मेरो छोरीलाई एकदम बिरामी हुन्थ्यो, कहिले धामी घर पुर्याउनु पर्थ्यो, कहिले हस्पिटल पुर्याउनु पर्थ्यो। हिजोको दिनमा मेरो सन्तानलाई मैले छोरीलाई त जन्म दिएँ, तर पनि छोरीलाई एकदम गाह्रो थियो, किनकि हस्पिटलमा लाँदाखेरि केही रोग छैन, धामी कहाँ लाँदाखेरि तिम्रो घरको कसले दुःख दिएछ भनेर हिजोको दिनमा संसारिकमा आउँदाखेरि त्यस्तो शैतानले त्याग लगाइदिएको थियो। मेरो सन्तानलाई मैले एउटा बिस्कुट फुकेर खुवाउनु पर्ने स्थिति थियो, किनकि पानी त मैले मेरो सन्तानलाई चम्चाले खुवाउनु पर्ने स्थिति थियो। जुन दिन मलाई सुसमाचार सुनाउनु भयो, मेरो मम्मीलाई पनि सदा ईश्वरको भरिपूर्ण आशीर्वाद। जुन दिन मैले ग्रहण चङ्गाई गरेँ, मैले नारायण सरको हातबाट नारायण सरलाई पनि यहीँबाट पनि फेरि ईश्वरको भरिपूर्ण आशीर्वाद। जुन दिन मैले परमेश्वर पितालाई चिन्यो, त्यो दिनबाट मेरो सन्तानलाई ईश्वरले यति भलो चङ्गा राख्नुभयो कि पिता, यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सर हजुर देश विदेशको लागि एकदम 1 वर्ष भइसकेको थियो नेपाल आएर। पहिला साउदीमा बस्नुहुन्थ्यो, 7 वर्ष साउदीमा बस्नुभयो, तर पनि कहिले पनि पैसा कमाएर कहिले पनि पुग्थेन, किनकि यति धेरै सन्तान बिरामी हुन्थ्यो, शैतानले यति धेरै पैसा लुटेको थियो। नेपाल आउनुभयो, यति पैसाले त मलाई अब के गर्ने, म केही पनि भएन, अब म नेपालै आउँछु, म अब कुनै ठाउँको लागि एप्लाई गर्छु भन्नुभयो। पिता धन्यवाद हजुरको योजनाद्वारा मेरो सर हजुर ठाउँ कहिले दुबईको लागि एप्लाई गर्नुभयो, कहिले कहिले कतारको लागि सोध्न जानुभयो, तर पनि यति त्यो ठाउँमा योग्य थिएन होला त मेरो पिताले आज मेरो सर हजुरलाई युरोप कन्ट्रीको लागि, रोमानियाको लागि मेरो पिताले भिसा दिनुभयो। त्यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सर हजुरको वैशाखको 29 गतेको फ्लाइट थियो, तर पनि त्यो ठाउँको लागि टिकट राम्रो थिएन होला, त्यो कम्पनी राम्रो नभएको कारणले त्यो टिकट मेरो पिताले जानेर त्यो टिकट क्यान्सल गरिदिनु भयो मेरो सर हजुरलाई। अहिले अस्तिको आइतबार मेरो सर हजुरलाई यति ठुलो गवाई दिनुभयो कि ममा पनि त्यस्तै 4 हप्ता भइसकेको थियो, ममा समस्या त्यस्तै खोकी लाग्ने, घाँटीमा टन्सिल हुने, खानेकुरो खान मन नलाग्ने, सर हजुरमा त्यस्तै समस्या, सन्तानमा त्यस्तै समस्या थियो। तर पनि मैले त्यो समस्यालाई हेरेन, पिता हजुरले के गिफ्ट दिँदै हुनुहुन्छ, यो समस्यालाई बुझेर म त हजुरको राज्यमा हिँडेको छु। पिता हजुरले कस्तो गवाई, कस्तो ठुलो आशीर्वाद दिँदै हुनुहुन्छ पिता, म त त्यो थाहा सुन्नको लागि म हतार छु भनेर ईश्वरसँग मागेको थियो। त सोमबारको दिन यहाँ शिक्षा वचनको दिन मेरो सर हजुरलाई मेरो पिताले रोमानियाको लागि टिकट दिएर जाने योग्य पिताले गराउनु भयो। पिता त्यसमा पनि हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सर हजुर त परदेशको भूमिमा त जानुभयो, तर पनि एकदम ईश्वरले एकदम अचानक एकदम ईश्वरले एकदम टिकट त दिनुभयो, पैसा साट्नु पनि पाएको थिएन। मेरो ठुलबाबाको छोरा रोमानियामै हुनुहुन्छ, तर मैले ईश्वरसँग मागेको थियो कि किनकि पिता त्यो ठाउँमा त हजुरले पुर्याउनु भयो भने जस्तो दुःख कष्टमा पनि हजुर सधैँभरि मेरो सर हजुरको साथमा हुनुहुन्छ भनेर मैले पितासँग मागेको थिएँ। तर पनि आज मेरो पिताले यति पुकार सुन्नुभयो कि अलि टाढो भएको भए त सायद मेरो सर हजुरलाई एकदम दुःख समस्याहरू हुन्थ्यो होला। मेरो दाइ त्यही नजिक एक घन्टा नै अलिकति नजिक, एक घन्टा अलिकति टाढो रहेछ दाइ, किनकि मेरो सर हजुरले पैसा साट्नु पाएको थिएन। म त अब के खाने कसो खाने, पैसा साट्न नै पाइनँ भन्नुभएको थियो। परमेश्वरको वचन खाने मान्छेले पनि कहिले यस्तो भन्छ त, किनकि मेरो पिता त एकदम आत्मामा हुनुहुन्छ। पिताले तपाईँलाई त्यो ठाउँमा मेरो दाइले एकदम त्यो दाई आउनुभएछ, दाईले एकदम खानेकुरो खाएर पनि सामान किनेर पनि पैसा दिएर जाने योग्य पिताले गराउनु भयो पिता। यसमा पनि हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। जसको कोही छैन, किनकि ईश्वरको आत्माद्वारा कोही न कोही आउनुहुँदो रहेछ। मेरो दादालाई पनि सदा सदा ईश्वरको परिपूर्ण आशीर्वाद। हिजोको दिनमा मैले त ईश्वर म एउटाले चिनेको थिएँ, मेरो घर परिवारबाट त कसैले चिनेको थिएन। मलाई घर परिवारबाट सबैले त्याग लगाउँथ्यो, कस्तो धर्ममा गइस्, के गरिस् भनेर यति धेरै त्याग लगाउँथ्यो कि, तर पनि मैले त्यो कुरै नसुनेर मैले, किनकि मैले मेरो पिताको राज्य कहिले पनि छोडिनँ हिँडेँ, मैले ईश्वरको राज्य हिँडेँ। त्यसपछि मेरो बाबु पनि एकदम भङ्तारेर हिँड्नुभएको थियो, 12को एक्जाम दिएर एकदम भङ्तारेर हिँड्नुभएको थियो। कहिले इन्डियन आर्मीमा जान्छु भन्ने, कहिले म सशस्त्रमा जान्छु भनेर बाबु एकदम भङ्तारेर हिँडेको थियो। त्यो चारैतिर एकदम त्यो दुष्टले कहिले दाँत फाटेको छ भनेर कहिले त्यो चारैतिर फालिदिएको थियो। मैले पिता चिनेको 2 हप्ता मात्रै भएको थियो। आज मेरो बाबुलाई नेपाली आर्मीमा जागिर खाएको 3 वर्ष पुगेको छ। पिता, यसमा पनि हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसो पिताले भन्नुभएको छ, माग पाउँछ सन्तान, खोज भेटाउँछ, ढोका टक्र्याउँछ त तिमी सदा सधैँ स्वर्गको ढोका हमेसा उघारिदिन्छु भन्ने मेरो पिताले आज वचन पुरा गरेर दिनुभयो पिता। यसमा पनि हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो घर पनि मेरो माइतीमा पनि त्यस्तै थियो। बाबा जाँरक्सी खानुहुन्थ्यो, दादा पनि जाँरक्सी खानुहुन्थ्यो। त्यो घरमा जहिले पनि दसैँ तिहार जहिले पनि झगडा मात्रै हुन्थ्यो, जहिले पनि झगडा हुन्थ्यो। मैले पितासँग मागेको, पिता अरूलाई त जारक्सीबाट छुट्याउनु हुन्छ भने मेरो बाबालाई मेरो दादालाई पनि जारक्सीबाट छुट्याउनु छ पिता भनेर मागेको थियो भने आज जारक्सीबाट पनि दादा र बाबालाई छुट्याउने योग्य पिताले गर्नु भयो पिता। यसमा पनि हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यही भएर सबैजनाले विश्वास गर्नुहोला, हुन्छ त हुन्छ मात्रै परमेश्वर पितामा मात्रै सम्भव छ। ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। हजुरलाई येशू मसीहको नाममा मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो। हजुरहरूको ठुलो गवाईले पनि मेरो घर परिवार मेरो आफन्त इष्टमित्रलाई दबाई भइसक्यो भन्दै यसैबाट बिदा हुन चाहन्छु। हस्।
फेरि पनि परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा त एकचोटि ईश्वरको लागि अझै गरगरहाट तालीले सम्मान गर्नुहोस् हाम्रा पिता परमेश्वर परमात्माका लागि। र आफ्नो गवाई बताएर जानुहुने म्याम हजुर सम्पूर्णमा फेरि पनि म भन्न चाहन्छु, अझै ईश्वरको एकदमै धेरैभन्दा धेरै आशीर्वादहरू बर्सिरहोस् र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र समयलाई खेर नफालिकन अगाडि बढ्न चाहन्छौँ र केन्द्रीय लिडर वचनका लागि सोनिया तामाङ म्याम हजुरलाई यस ड्यासमा निम्त्याउन चाहन्छु र यसपछि शाखा प्रमुख उपप्रमुख गवाई वचन रहनेछ र त्यसका लागि रौतहट शाखाका उपप्रमुख निशा भुजेल म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि शिरभन्दा माथि लगेर हाम्रो परमेश्वर पितालाई हाम्रो सर हजुर म्याम हजुरको लागि तालीले सम्मान गरिदिन म पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म ससम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्रको प्रमुख उपप्रमुख भन्न चाहन्छु। हामी सम्पूर्णको आत्मिकको आमा बुवा भन्न चाहन्छु रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण होल फ्यामिलीलाई म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज बिहिबारको बसाइमा सम्पूर्ण शाखा शाखाबाट पाल्नुभएको सम्पूर्ण अग्रज सर हजुर म्याम हजुरप्रति पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण केन्द्रीय लिडर सर हजुर म्याम हजुरप्रति र म्युजिक टिममा रहनुहुने सर हजुर र क्यामेरा पर्सनमा रहनुहुने सर हजुर र आज बिहिबारको बसाइमा आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वर पिताको महिमामा आउनुहुने सम्पूर्ण परमेश्वर पिताको निर्दोष सन्तानप्रति म एकै मुष्टमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको 3 घन्टाको महिमा भव्य र सभ्य तरिकाले चलाइरहनुहुने हाम्रो म्याम हजुरमा म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने हाम्रो म्याम हजुर सर हजुरमा म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुविचार दिनुहुने हजुरआमा सङ्गीता म्याम हजुर र मेरो मम्मी हजुरमा नि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको दिनुभएको गवाई कहाँबाट सुरु गर्नु, यसरी माइक समाएर उहाँको कार्य घोषणा गर्नु नै मेरो लागि सबैभन्दा ठुलो गवाई हो। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सांसारिक जीवनमा हुँदाखेरि धेरै नै गाह्रो हुन्थ्यो मलाई पनि, यसरी भिडभाडमा बोल्न सक्दिनँ थिएँ, हिँड्न सक्दिनँ थिएँ, जहाँ जाँदा पनि कसैको साथ चाहिन्थ्यो, एक्लै हिँड्न सक्दिनँ थिएँ। आत्मा पुरै कमजोर आत्मालाई पुरै डरको आत्मा हालेर दुष्टले त्यसरी खेल खेलेको थियो। टाउको दुख्थ्यो, कहिलेकाहीँ त आँखाले नदेख्ने त्यस्तो बनाइदिएको थियो त्यो दुष्टवाला आत्माले। मेरो 10 सकिसकेपछि मैले 11 सँगसँगै कलेज र काम सँगसँगै गर्छु भन्दाखेरि मलाई एक वर्ष नहुँदाखेरि काम गर्ने ठाउँमा पनि आँखा नदेख्ने बनाइदिएको थियो। एक हप्ता काममा गयो भने अर्को हप्ता कामै गर्नै नसक्ने त्यस्तो हालत समस्याहरू हालिदिएको थियो भने जुन दिन परमेश्वर पितामा चिने, आज हरेक रोग समस्यालाई येशूमा हटाइदिनु भएको छ। टाउको दुखेको के हो थाहा छैन, सम्पूर्ण कुरा हरेक आँखाको पनि सबै कुरा ठिक गरिदिनु भएको छ परमेश्वर पिताले। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो पहिला स्कुल टाइममा हुँदाखेरि मेरो वर्षौँ पछि मेरो स्वर सुक्थ्यो होइन, यो गवाई म भन्छु भनेको थिएँ, बिर्सिहाल्थेँ, तर आज परमेश्वर पिताले मलाई चुन्नुभयो र यो गवाई भन्ने योग्यको बनाउनु भयो होइन। यसमा नि धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाउँमा। वर्षौँ पछि मेरो यो स्वर त नसुकेको वर्षै हुँदैन थियो, स्वर सुक्थ्यो, साथीहरूले जिस्काउँथ्यो, ए तैँले नाटक गरेको हो भन्थ्यो, तर त्यो स्वर सुकेर बोल्न नसक्दाको पीडा त त्यो मलाई मात्र थाहा हुन्थ्यो। साथीले जिस्काउँदा अँ मैले नाटकै गरे हो भनेर त्यो कुरालाई हेर्दिनँ थिएँ। तर जुन दिन मैले अहिले परमेश्वर पितालाई चिनेको लगभग 4-4.5 वर्ष भयो होला, अहिले यो अन्तरमा अहिलेसम्म मेरो स्वर सुकेको पनि छैन। एकदमै जस्तो परमेश्वर पिताले गर्नुभएको छ त्यस्तै स्वर दिनुभएको छ पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। महिमा जुट्दै क्रममा पनि धेरै समस्याहरू आयो, धेरै हालतहरू आयो। कहिले शरीरलाई हान्यो भने, कहिले घर परिवारको सदस्यलाई हान्यो भने, कहिले आर्थिकमा हान्यो भने त्यो दुष्टले, त्यही पनि त्यो समस्यालाई हेरिन कि परमेश्वर पिताको महिमालाई हेरे, परमेश्वर पिताको राज्यलाई हेरे। जुन वचन हाम्रो अग्रज अगुवाद्वारा हाम्रो सर म्याम हजुरको मुखद्वारा आएको थियो त्यो वचनलाई हेरे। आज हरेक समस्यालाई चाहिँ पैतालाको धुलो बनाएर त्यो जस्तो हिलोमा थियो त्यसलाई चाहिँ हिलोमै राखेर मलाई चाहिँ मेरो घर परिवारलाई, मेरो हरेक सदस्यलाई चाहिँ एकदमै अब्बल राखेर कमलको फुल जस्तो जीवन बनाइदिनु भएको छ पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आर्थिकमा दरिद्रको आत्मा बनेर बसेको थियो, मम्मीमा त्यस्तै समस्या थियो, बाबाको विदेशको प्रोसेसिङ गर्दाखेरि त्यस्तै समस्या थियो, तर आज त्यो आर्थिकमा बनेर बसेको दरिद्रको आत्मालाई पनि हटाइदिनु भएको छ, मम्मीको त्यो रोगलाई पनि हटाइदिनु भएको छ, बाबाको पनि विदेशमा गएर सबै राम्रो गरिदिनु भएको छ पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सांसारिकले हुँदैन मिल्दैन भनेको कुरामा पनि आज ममा विश्वास गरेर हेर मेरो सन्तान 100% त हुन्छ हुन्छ ममै हुन्छ भनेर आज आएको हरेक वचन परमेश्वर पिताले पुरा गरिदिनु भएको छ पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सांसारिकको हरेक तुच्छ वचनलाई जहाँ मैले तँलाई तुच्छ पार्छु भनेको थियो, आज त्यो तुच्छ ठाउँबाट उठाएर आज उच्च ठाउँमा राखिदिनु भएको छ पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सांसारिकमा हरेक ठाउँमा पुजियो, हरेक ठाउँ गरियो, त्यो आँखा थियो देख्दैन थियो, मुख थियो बोल्दैन थियो, कान थियो सुन्दैन थियो, देख्दा देख्दा पनि हरेक समस्यालाई अनदेखी गरेर झन् समस्याको भार झन् समस्या हालिदिन्थ्यो भने आज परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर हाम्रो अगुवा सर हजुर र म्याम हजुरले चिनाउनु भयो र आज आत्मामा हुनुभएको परमेश्वर पिताले आज सम्पूर्ण खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ, यो अनुहारमा खुसी दिनुभएको छ परमेश्वर पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज 20 वर्षको उमेरमा परमेश्वर पितालाई चिन्नु नै यति खुसी लाग्छ, यति खुसी लाग्छ होइन। बाहिर सांसारिकमा हेर्नु पर्यो भने कुलतमा लगेर फसाएका छन्, हरेक नाना थरी कुरामा फसाएका छन्। त्यस्तै आमा बुवालाई पिर चिन्ता हरेक कुरा त्यस्तो हेर्दाखेरि डरलाग्दो कुराहरू आफ्नो छोराछोरीहरूलाई यस्तो उमेरमा पनि पुरै नराम्रो कुरामा फसाएको छ भने आज परमेश्वर पिताले मलाई त्यो कुराबाट चाहिँ टपक्क चुनेर मेरो सन्तान त मैले दिएको सत्यताको बाटोमा हिँड, मैले देखाएको सत्य वचनमा हिँड भनेर आज यो जीवनलाई फुलको थुङ्गा जस्तो बनाइदिनु भएको छ परमात्मा परमेश्वर पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब हजुरको योजना पुरा गर्नुहोस् परमेश्वर पिता, अब हजुरद्वारा गर्नुहोस् परमेश्वर पिता। जे दिनुहुन्छ हजुरले दिनुहोस्, जे गर्नुहुन्छ परमेश्वर पिता हजुरले दिनुहुन्छ। यो आत्मा हजुरलाई सुम्पिदिएको छु परमेश्वर पिता, हरेक कुरा हजुरद्वारा हुनुपर्छ है परमेश्वर पिता भनेर मेरो माग नै अब परमेश्वर पितासँग यो छ र आज हरेक माग पनि परमेश्वर पिताले पुरा गरेर दिनुभएको छ र सँगसँगै धैर्यता गर्ने आत्मा पनि परमेश्वर पिताले दिनुभएको छ पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय धेरै गइसकेको छ, त्यही भएर सर हजुर म्याम हजुरद्वारा नै हामीले गवाई वचन खानुपर्छ र साथै साथ अन्य भाषाको दिन पनि रहेको छ, त्यही भएर समयको ख्याल गर्दै परमेश्वर पिताले दिनुभएको गवाई प्लस वचनले मेरो जीवनमा दबाई, हजुरहरूको जीवनमा दबाई भइसकेर हजुरहरूलाई दिनुभएको गवाईले पनि मेरो घर परिवार मेरो जीवनमा दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आफ्नो गवाई अनि वचन प्रस्तुत गरेर जानुभयो। म्याम हजुरको लागि पनि ईश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। सचमा हाम्रो जीवनको सल्लाहकार अनि जीवनको हामीलाई सदा सर्वदा जीवनलाई उच्च बनाउने मेन स्रोतको त हाम्रा पिता हुनुहुन्छ। त्यस कारणले कुनै कार्यहरू गर्नुभन्दा अगाडि एकचोटि सोध्नुहोस् न ईश्वरसँग। ईश्वरले त असल सल्लाह दिनुहुन्छ। एकचोटि माग्नुहोस् न ईश्वरसँग, ईश्वरले त असल मागहरू पुरा गरिदिनुहुन्छ। त्यस कारणले कुनै कार्यहरू गर्नुभन्दा अगाडि, एक पाइला सार्नुभन्दा अगाडि एकचोटि हाम्रो लागि सबै थोक बनिदिनु हुने, सल्लाहकार बनिदिनु हुने, आमा बाउ बनिदिनु हुने, हरेक समस्याको मलाम बनिदिनु हुने ईश्वरसँग नसोध्ने त सोध्ने। त्यस कारणले जस्तो अवस्थामा जस्तो समस्या त्यस्तै बनिदिनु हुने ईश्वरलाई अगाडि प्रायोरिटी दिउँ न, ईश्वरलाई प्राथमिकता दिउँ त कहिले पनि हामी लड्नु नि पर्दैन, लाजमा पर्नु पनि पर्दैन। त भन्दै धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। र शाखा उपप्रमुख म्याम हजुर आइसक्नु भएको छ, त म्याम हजुरलाई पनि ईश्वरलाई धन्यवाद। र त्यसै गरी यसपछि हाम्रो भजनको समय रहनेछ दोस्रो भजन, र दोस्रो भजनका लागि बिना तामाङ म्याम हजुर र सहायताका लागि सीता भूषाल म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र भन्दै धन्यवाद गर्छु ईश्वर हजुरलाई मसीमा।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमात्मा परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र यसै गरी उद्धार शान्ति केन्द्रका हाम्रो आत्मिक आमा बुवा सर हजुर, म्याम हजुर, उहाँको घर परिवारमा पनि शिर झुकाएर नमन भन्न चाहन्छु। हिजो टाढाबाट नमस्कार भन्ने थिएँ होइन, आज नजिकैबाट नमस्कार गर्न पाएको छु, एकदम हर्षित छु, नमस्कार भन्न चाहन्छु। र त्यसै गरी वाद्य बाजामा बस्नुहुने सर हजुर, क्यामेरामा बस्नुहुने सर हजुर र शाखा शाखाबाट आउनुभएको उपप्रमुख, प्रमुख र लिडर जनहरूलाई पनि म निशा भुजेलको तर्फबाट नमस्कार भन्न चाहन्छु। र 3 घन्टाको होइन आज उत्साहित गरेर गर्नुहुने हाम्रो ऋतु म्याम हजुरलाई पनि नमस्कार भन्न चाहन्छु। र मैले रौतहट शाखा होइन चलाएको भर्खर अब भनौँ न यो उद्घाटन भएर अनि चलाएको हुँ, तर पनि म केही बोल्न चाहदिनँ, परमात्मा बोल्नुहुन्छ होइन मेरो मुखद्वारा। ईश्वर हजुरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। र ठुला ठुला गवाईहरू अब धेरै अब भनौँ न धेरै समयपछि आएको छु र म अलिकति गवाई भनेर जान्छु म्याम भनेर म्यामसँग सल्लाह लिएर गरेको हुँ होइन। र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो बुहारीको गवाईबाट म सुरु गरेँ होइन। र मेरो बुहारी धेरै घमण्ड थिइन्, एकदम घमण्ड देखाउने, एकदम रिस गर्थिन्। अनिखेर मेरो बाबुले पनि मलाई कमाएर दिएको पैसामा पनि रिस गर्थिन् भने आज मेरो बुहारीले महिमा गर्नुपर्छ म्याम, निशा म्याम, जतिखेर पनि निशा म्याम यसरी हिँड्नुपर्छ, यो गर्नुपर्छ भन्ने योग्यको बुहारीलाई बनाउनु भएको छ होइन। परमात्मा परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो घर परिवारमा सबैले मलाई घृणा गरेर फ्यालिदिएका थिए। अब इष्टमित्रहरूले पनि मलाई घृणा गर्थे, त फोहोरी भन्थे, तेरो घरमा लाउन खानादेखि लिएर तँलाई कमी छ, त कस्तो दिनमा यो घरमा भित्रेको भन्थे। मैले त्यो सोचिनँ कि मलाई एकदम राम्रो गर्नुहुन्छ मेरो पिताले। म माग्दै गएँ माग्दै गएँ, आज मेरो घर परिवारमा पनि खुसी बनाउनु भएको छ। एकदम खान लाउनदेखि लिएर होइन कोहीसँग हात फैलाउनु परेको छैन। र त्यसै गरी अब सबैलाई अहिले त नेटको जमाना छ, नेट राख्ने इच्छा थियो र मलाई एकदम नेट राख्ने इच्छा थियो, एकजनाको घरबाट चलाउनु पर्यो भनेर माग्न गएको, तिमीहरूले पैसा तिर्न सक्छौ त नेट चलाएर भन्नुभयो होइन। र ईश्वर तपाईँलाई धन्यवाद। मैले त्यहाँ चाहिँ रुइनँ, घरमा आएर आँखाभरि आँसु पारी। अनि मेरो बाबु आयो ड्युटीबाट र मम्मी तपाईँ किन रिसाएर बसे जस्तो लाग्यो मम्मी किन भने, र नेट माग्न गएको थिएँ बाबु, म म्यामलाई फोन गर्नुपर्छ भनेर नेट माग्न गएको थिएँ, यसो यसो भन्नुभयो। भनेपछि मेरो बाबुले मसँग छ पैसा नेट राखिदिन्छु भनेर भोलिपल्टै नेट राखिदिनु भयो होइन। र नेट मात्रै नभएर मेरो घरमा सिसी क्यामेरा पनि फिट गरिदिनु भयो मेरो बाबुले होइन। आज मेरो बाबुमा यति शक्ति छ र मेरो बाबुले पनि भन्छ हप्तै पछि जानलाई तपाईँलाई कसैले रोकावट गर्दैन मम्मी, महिमा चलाउनु पर्छ भनेर मेरो बाबु पनि यति हर्षित भएर महिमामा अघि बढेको छ। परमात्मा हजुरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। र खुसी देख्न सक्दैन दुष्टले, हाम्रो घर परिवारमा एकदम खुसी आयो होइन। सबै कुरो खुसी हुँदै हुँदै गइसकेपछि अस्ति हामीलाबाट होइन, हाम्रोबाट होइन, नानीबाट चलायो, सानो नानीबाट, मेरो नातिनी अनि त्यो दिन बेलुका राम्रैसँगले सुतिन्, भोलिपल्ट फेरि अनि त्यस्तै त्यस्तै भयो। ईश्वर हजुरलाई धन्यवाद। यो ठुलो गवाई भन्नको लागि केन्द्रमा गएर गवाई भन्छु, पिता हजुरले अहिले कहिले राम्रो बनाइसक्नुभयो भनेर मागी, राम्रो भयो होइन। तैपनि मेरो भुराले के भने, मेरो म्यामलाई फोन गरिदिनु न, मेरो म्यामलाई फोन गरिदिनु भने म्यामलाई फोन गरे उठेन र सर हजुरले चङ्गाइदिनु भयो, अहिले खेलेर खाने योग्यको बनाउनु भयो होइन। मेरो नातिनीसम्म प्रार्थना नगरिकन कहिले पनि मेरो छोरी नातिनी पनि सुत्दिनन् होइन। प्रार्थना गर्दै गऱ्यो, 1-1.5 घन्टा बसे पनि मेरो नातिनी चुप लाएर बस्ने योग्यको पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु र मसीह येशूको नाममा। र मेरो घरमा मेरो देउरानीले है दसैँको बेलामा काटमार अब गर्थे, अनि मेरो घरमा खसी काटेको थियो र मेरो जेठानी देउरानी कोही पनि बोल्दैन थियो हिजो संसारिकमा हुँदा होइन। र खसी काटे, खसी काटिसकेपछि हामी छुट्टिएर एउटै घरमा बसेका थियौँ। 3टा कोठा मलाई थियो, 2टा कोठा देउरानीलाई थियो। र अनि खसी काटे, मेरो सानो नानी मेरो कान्छी छोरीले मासु खानु मन लाग्यो, मासु खानु मन लाग्यो भनिन् होइन। र अनि मेरो सासू चाहिँ कान्छो दियोरसँग बस्नुहुन्थ्यो र सासूले यति पकाएको दिन खोज्दाखेरि मेरो कान्छी देउरानीले त्यसलाई दिस् भने यो मासु सबै लगेर फ्यालिदिन्छु भनेर भनेको सुनि है। र अनि मेरो छोरीले मासु मागिरही, नानी यो मासु खानु हुँदैन भनेर मैले त्यो नानीलाई त्यस्तो वचन दिएँ त्यतिखेर होइन। र मासु सबैजना पार्टी गरे, तर हामीले त्यो दसैँमा मासु पनि नखाए पनि के भयो त, आज परमात्माको महिमा चिन्न पायौँ नि, हो कि होइन हजुर होइन। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो घरमा त्यो 3टा कोठामा बस्दाखेरि हामीलाई कोठा घरै पुगेको थिएन भने आज मेरो सासू कान्छो देवर कान्छो देवरको पछि पछि लाएर हिँड्नुहुन्थ्यो, कति ऋण तिर्दिनु भयो, तर पनि कान्छो देवरले फालिदिएर आज 5 वर्ष भयो मैले राखेको मेरो सासूलाई गुमुत सोरेर मैले राखेको छु। गुमुतमा बाहिर भित्र गरेर बोकेर हिँड्नुपर्छ होइन। कतिले त देख्नु भएको छ, कतिले त देख्नु भएको छैन, तर मैले गुमुत स्याहारेर राखेको छु। परमात्मा तपाईँलाई धन्यवाद। हिजो मलाई तपाईँले घृणा गर्नुभएको थियो भने आज म तपाईँलाई प्रेम गर्छु, आमा तपाईँलाई म स्याहारेर बस्छु भनेर मैले आत्मा बनाएँ त आज मेरो सासूलाई मैले स्याहारेर बसेको छु होइन। र मैले खान नपाएको केही थिएन त पहिला थिएन भने आज मेरो घर स्वर्ग भएको छ, मेरो घर महल भएको छ होइन। र मेरो शाखामा पनि धेरै ठुल्ठुला गवाई छन्। र प्यारालाइज भएर एकजना बुवा आउनुभएको थियो होइन। उहाँ बुवामा लडेर प्यारालाइज प्रेसरले लडेर होइन, जस्तै हाम्रो हिजो हामीलाई हेर्नुहोस् फोन गर्दा म जनबाट चलाउँदाखेरि मलाई कति डर लाग्थ्यो, मैले धेरै ठाउँमा जनबाट चलाएँ, मैले लगुन्जेल मात्र मेरो भएको थियो। त्यो लान छोड्दाखेरि त को, तैँले यस्तो लुगा लाएर आइस, त अब यो महिमामा नआइज भनेर भनेका थिए मलाई व्यक्ति व्यक्तिले भने। आज परमेश्वरले मलाई हिरुनी झैँ टल्काएर होइन मोती दिनुभएको छ। किनभनेदेखि परमेश्वरले मलाई हरेक ठाउँमा बोल मेरो छोरी घोषणा गर भन्नुभएको छ, छैन त हजुर? छ नि होइन। परमात्मालाई धन्यवाद गर्छु। र त्यसरी फ्यालिएको व्यक्ति हुँ, तर परमेश्वरको राज्य मनबाट गर्नुपर्ने रहेछ। मान्छेले अराएकोबाट भन्दा नि मनबाट गरेको महिमा पाइँदो रहेछ हजुर। ईश्वरलाई फेरि पनि धन्यवाद। र प्यारालाइज भएर आउनुभएको थियो र चङ्गाई र ग्राम गरिदिएको 2 हप्तामा उहाँ ठम ठम नाच्ने योग्यको बनाउनु भयो परमात्माले होइन। र एउटै घरमा दुष्टले चलाएर छोप्नी काम्ने भएका थिए, एउटै घरमा आमा पनि छोप्नी काम्ने भएर म यो खान्छु त्यो खान्छु भन्थ्यो भने छोरा पनि त्यही भन्थ्यो, बुहारी पनि त्यही भन्थ्यो। तर सुख समाचार सुनेर महिमामा आउनुभयो, एक चङ्गाईले उहाँलाई भल र चङ्ग पार्नुभयो होइन। परमात्मा कति महान हुनुहुन्छ र शक्तिशाली हुनुहुन्छ। आज मेरो सर हजुर होइन, उहाँ काठमाडौँमा बस्दाखेरि मेरो सर हजुर पोहोरको दसैँमा पैसा पठाउने क्रममा पैसा ठेकदारले पैसा दिएछ, सिरानी मुनि राख्नुभएछ, रात पर्यो, यो टोखा भन्ने ठाउँमा काम गर्नुभएको थियो र मेरो सरको पैसा पनि राति चोरिदियो, मोबाइल पनि चोरिदियो, नागरिकता लगाएको लत्ता कपडा सबै लगिदियो। र अझ परमात्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो र मेरो सरलाई बिउजाउनु भएनछ। र मेरो सर बिउजेको भए यति लामो लामो चुपी लगाएर राखेको रहेछ, मार्ने योजनाले गएको रहेछ होइन। तर परमात्मा परमेश्वर त्यो लगे त के भयो त, मेरो सर हजुरको जीवन त बच्यो नि होइन र हजुर, हो नि होइन। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो सर हजुरले भोलिपल्ट कसैको मोबाइल मागेर रुँदै रुँदै फोन गर्नुभयो र मैले वचन दिएँ, किन रुनु भएको, जानुहोस् न म्यामको घर छ, जानुहोस्, म्यामलाई म फोन गरिदिन्छु, सरलाई फोन गरिदिन्छु, जानुहोस् भन्नुभयो। म यस्तो अवस्थामा म के गरी जानु म्यामको मुख हेर्नलाई भनेर भन्नुभयो होइन, लाज लाग्छ मलाई भन्नुभयो। लाज नमानिकन हजुर जानुहोस्, त्यहाँ गएर म्यामलाई भेट्नुहोस् न भनी आएर भेट्नुभयो अनि घर जानुभयो होइन। ईश्वर कति महान हुनुहुन्छ, हाम्रो पैसा हराए तापनि हाम्रो जीवन त बाँच्यो नि परमात्मा परमेश्वर। हजुरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो सर हजुर यति उत्साहित हुनुहुन्छ, कुलतमा फसेको मेरो सर हजुरले मलाई राम्रो लुगा लाएको पनि देख्नुहुन्न थियो र कराउनुहुन्थ्यो, लुगा डढाइदिएर पति धुवाँ आएर डढाइदिनुहुन्थ्यो, कस्तो घमण्ड गर्नुहुन्थ्यो, रिस डाहा गर्नुहुन्थ्यो होइन। मेरो बाबा पालेको थिएँ, मेरो बाबालाई पनि कति गाली गर्नुहुन्थ्यो। अहिले मेरो सर हजुरलाई महिमा चिनिकन होइन, आज परमेश्वरको राज्य गर्नुपर्छ म्याम हजुर भनेर भन्ने योग्यको बनाउनु भएको छ परमात्माले होइन। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो सानो छोरी पनि 8मा परीक्षा दिन गइन्, जहिले पनि प्रार्थना गर्दिन थिइन्, तिमी प्रार्थना गर्दैनौ छोरी भनेर भनेको थिएँ। अनि इक्जाम आउने बेलामा म्याम मेरो लागि पनि मागिदिनुहोस् न है भन्नुभयो मेरो छोरीले, मैले मागिदिएँ र मेरो छोरी अहिले जिल्ला फर्स्ट भइन् होइन 8मा। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। म त वचन खान आएको हुँ, छोटकारीमा भन्न चाहेँ होइन। मेरो छोरी अहिले मालदिप्समा हुनुहुन्छ, 9 महिनासम्म नै रुँदै रुँदै कराउँदै गरिन् र मैले टिकट काट्नलाई कतिजनासँग हात फैलाएँ, कतिजनासँग कुरा राखेँ होइन। मेरो योजनाले हुँदैन रहेछ, तर पिताको योजनाले हुने रहेछ। र 9 महिनासम्म भौतार्यौँ है, रुँदै कराउँदै गरिन् मेरो छोरीले। र राम्रो तँलाई हालत आए त के भयो छोरी, राम्रोको लागि आएको हो, अब राम्रो हुन्छ भनेर भनेको थिएँ। जस्तो भने त्यस्तै होइन। आज मेरो छोरीलाई त्यो देशमा पनि अहिले तिमी घर जाऊ, अर्कोचोटि आउँदा $700 म तिमीलाई बढाएर दिन्छु भन्ने योग्यको बनाउनु भएको छ होइन। परमात्मा कति महान हुनुहुन्छ र ईश्वरले ठुल्ठुलो कार्य गर्नुहुन्छ। विश्वास गर त म तिमीलाई दिनेछु भन्नुभएको छ। र हेर्नुहोस् त, राति फुल्ने फुल्ला थाहा हुन्छ, भोलि बिहान म कहाँ जान्छु के गर्छु भनी थाहा हुँदैन भने मनुष्यलाई कसरी थाहा हुन्छ त? हाम्रो परमात्मा परमेश्वरलाई मात्रै थाहा हुन्छ, किन होइन? परमात्मा परमेश्वरलाई मात्रै थाहा हुन्छ कि मैले यो काम यसरी गर्नुपर्छ है भनेर अराउनुहुन्छ होइन। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमात्मा परमेश्वरले दिनुभएको गवाई प्लस वचनले हजुरको घर परिवारमा पनि भइसक्यो र हजुरलाई दिनुभएको गवाई प्लस वचनले पनि मेरो घर परिवारलाई पनि टोल छिमेकलाई पनि भइसक्यो भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
वचन दिएर जानुभयो म्याम हजुरलाई पनि परमेश्वरका आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र समयलाई अलिकति पनि खेर नफालिकन अब हामी भजनको समयमा छौँ। अब हामी भजनका लागि यस ड्यासमा निम्त्याउन चाहन्छौँ बिना तामाङ म्याम हजुर र सीता भूषाल म्याम हजुरलाई भजनको समय र सम्पूर्ण उत्साहित भएर नाच्नुहोला त भन्दै धन्यवाद गर्छु ईश्वर हजुरलाई येशू मसीहको नाउँमा।
आज परमात्मा परमेश्वर पिताले दोस्रो भजनको निम्ति चुन्नुभयो पिता, त्यसमा पनि हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
भजनको बोल रहेको छ, नाश हुने जीवन जोगाइदियो। सबैजना नाच्नु होला उत्साहितका साथमा। परमात्मा परमेश्वरको प्रशंसा र आराधना गर्न पाउनु हामी कति भाग्यमानी छौँ। ताली बजाउँदै खुसीका साथमा परमेश्वरको जय जयकार गर्न पाउनु हामी कति भाग्यमानी हो कि होइन हजुर?
भयो। हर्ष उल्लासका साथमा एकदमै सबैको मुहारमा मुस्कान सहितको जोरदार तालीले स्वागत गर्नुहोला। र ईश्वरलाई धन्यवाद गर्छु मसीमा। आजको यस महिमाको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। त्यस कारणले आजको यस महिमाको अन्तिम भजनको समय रहेको छ र त्यसै गरी भजनका निमित्त दिलीप लामा सर हजुर र सहायताको लागि राम खनाल सर हजुरलाई यस ड्यासमा निम्त्याउन चाहन्छु।
हो कि होइन हजुरहरू? मजाले तात्नु है, तातो जति तातो भयो त्यति तपाईँको बाटो हुन्छ है। कति खोजेर ईश्वर।